आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकवृन्दहरू, आजको अलिक फरक विषयवस्तुको बारेमा जानकारी रहेको छ। मानिसहरू निन्द्रामा बोलेको सुन्नु भएको छ होला, तपाई आफू पनि बोल्नु भएको छ होला, वा तपाईका कोही परिवारका सदस्यहरू पनि निन्द्रामा बोल्ने गरेको तपाईले सुन्नुभएको वा देख्नुभएको छ होला। कसैलाई निदाएको समयमा निन्द्रामा बोल्ने बानी हुन्छ। रातभरि निन्द्रामा बोलिरहेका हुन्छन्, तर जो बोल्छ उसलाई बोल्दै गरेको थाहा हुँदैन र बिउजेपछि उसले त्यो सबै कुरा बिर्सिएको हुन्छ। आजको विषय पनि यही रहेको छ, मानिसहरू निन्द्रामा किन के कारणले बोल्छन्, हामी निदाएपछि हाम्रो मस्तिष्कमा कस्तो प्रभाव पर्छ र मानिसहरू निन्द्रामा बोल्छन् भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, निन्द्रामा बोल्ने बिमारीलाई स्लिप टकिङ वा निन्द्रालाप भन्ने गरिन्छ, तर यस बिरामीको कुनै पनि नकारात्मक पक्ष हुँदैन। यस बिरामीलाई कुनै ठुलो बिमारी मानिँदैन। यसबाट मानिसहरूलाई केही पनि असर पर्दैन। तर पनि यसरी निन्द्रामा बोल्दा निन्द्रा नलाग्ने समस्याहरू आउन सक्छन्। मानिसहरू बीचमा एउटै कोठामा सुतेको बेला सपनामा नराम्रा शब्दहरू बोल्न सकिन्छ र हामीलाई समस्या हुन सक्छ। निन्द्रामा बोल्ने मानिसहरूको आवाज पनि केही फरक हुन सक्ने हुन्छ र कसैले दोहोरो बात गरिरहेका हुन्छन्, कसैले नबुझिने टाइपको बोल्छन् त कसैले प्रष्ट रूपमा बोल्ने गर्दछन्। कोही गहिरो निन्द्रामा बोल्ने गर्छन् त कोही हल्का निन्द्रामा बोल्ने गर्दछन्। गहिरो निन्द्रामा बोलेको आवाज बुझिँदैन, नबुझिने टाइपको हुन्छ। हल्का निन्द्रामा बोलेको आवाज प्रष्ट रूपमा बुझिन्छ। निन्द्रामा बोल्ने बिरामीलाई पारासोम्निया वा एक प्रकारको निन्द्रा सम्बन्धी रोग हो। यो बिमार भएपछि अव्यवहारिक गतिविधि हुने, निदाएको बेलामा बोल्ने, चिच्याउने, भित्तामा लात्तीले हान्ने, कुट्ने, हात चलाउने, कराउने, रुने, कोही उठेर समेत हिँड्ने गर्दछन्। बालबच्चाहरूमा निन्द्रामा बोल्ने, ओछ्यानमा पिसाब गर्ने, दाँत किट्ने समस्या धेरै हुने गरेको पाइन्छ। तर उमेर बढ्दै गएपछि निन्द्रामा बोल्ने, ओछ्यानमा पिसाब गर्ने र दाँत किट्ने समस्या हट्दै जान्छ। बालबच्चाहरूमा, पुरुषहरूमा यो समस्या धेरै देखिने गरेको पाइन्छ। निन्द्रामा बोल्ने कारण सपनासँग जोडिएको हुन्छ। हामीले कसैसँग बोल्दै गरेको सपना देखिँदा हामी निन्द्रामै बोल्ने गर्छौँ। निन्द्रामा बोल्दा धेरै बेरसम्म अर्थात् 25 देखि 30 सेकेन्डसम्म मात्रै बोल्ने गरिन्छ, त्योभन्दा लामो बोल्दैनन्। बालबच्चाहरूमा निन्द्रामा बोल्ने वा निन्द्रामा अव्यवहारिक गतिविधि गर्ने, शरीरभरि पसिना आउने, तनाव हुने, डरलाग्दो सपना देखिने गरे डाक्टरसँग सम्पर्क गर्नुपर्ने हुन्छ। कसैलाई कहिलेकाहीँ हुनु भनेको केही हुँदैन, तर कसैलाई प्रत्येक रात डरलाग्दा सपनाहरू देखिए भने चिच्याउने, कराउने जस्ता गतिविधिहरू भए मस्तिष्क निन्द्रा सम्बन्धी डाक्टरसँग परामर्श गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, निन्द्रामा बोल्ने कारणहरूको बारेमा अनुसन्धान गर्दा पनि यसको ठोस कारण पत्तो लगाउन सकिएको छैन। यति पत्तो लागेको छ कि निन्द्रामा हुने सपनामा च्याट हुने कारण हामी सुतेपछि हाम्रो मस्तिष्कमा हुने परिवर्तनको कारणले गर्दा नै सपनामा बोल्ने गर्दछन् भनिन्छ। हामी सुतेपछि पनि हाम्रो मस्तिष्कले काम गरिरहेको अवस्था भयो भने बोल्ने गर्दछौँ। सामान्यतया मानिस सुतिसकेपछि मस्तिष्कले आराम पाउँदछ, तर सुतिसकेपछि पनि मस्तिष्क सक्रिय अवस्थामा भइरह्यो भने बोल्ने, हातखुट्टा चलाउने, हिँड्ने जस्ता गतिविधिहरू मानिसले गर्छन्। ऐँठन हुने पनि यही कारणले गर्दा हुन्छ। हामी सुत्ने समय भएको बेला हाम्रो मस्तिष्कले एक प्रकारको हर्मोन रिलिज गरेर हामीलाई निन्द्रा लगाएको हुन्छ र मस्तिष्क पनि निदाएको हुन्छ। तर ऐँठन हुँदा मस्तिष्कको एउटा सानो भाग बिउजिन्छ र हाम्रो शरीर चलाउन खोज्छ, तर शरीर चल्दैन। यस कारणले गर्दा हामीलाई ऐँठन हुन्छ। एउटा सामान्य मानिस पनि निन्द्रामा बोल्ने गर्दछ, तर कतिपय मानिसहरूलाई बिरामीको कारणले पनि हुन्छ।
मानसिक सन्तुलन गुमेको मानिसहरूमा निन्द्रामा बोल्छन्, उठेर हिँड्छन्, कुद्छन्, किनभने उसको मानसिक सन्तुलन गुमिसकेको हुन्छ। ज्वरो आएको छ भने पनि निन्द्रामा बोल्ने गर्दछन्। कसैले निन्द्रा नलाग्ने टाइपका खानाहरू खाएको हुँदा पनि यो समस्या आउन सक्छ। कसैलाई इमोसनल कन्डिसनले गर्दा पनि निन्द्रामा बोल्ने गर्दछन्। जस्तो कसैलाई डरलाग्दो ठाउँमा जानु छ भने, अर्थात् हिजोको दिनमा कुनै डरलाग्दो परिस्थिति देखिएको थियो भने उसलाई चिन्ता पर्छ र सपनामा पनि उसले त्यही देख्ने गर्दछ र बोल्ने वा चिच्याउने गर्दछ। कसैलाई कुनै लामो समयसम्म खाइरहने औषधिको कारणले पनि निन्द्रामा बोल्ने गर्दछन्। निन्द्रामा उठेर सुतेको छ भने पनि यो समस्या हुन सक्छ। त्यसैगरी राति सुत्नु अगाडि कुनै समस्या, डर लाग्ने अवस्था, चिन्ता आदिको कारणले पनि निन्द्रामा बोल्ने हुन्छन्। कसैको वंशाणुगत गुणमा नै यो समस्या रहेको हुन्छ भने अरू पुस्तामा पनि सर्ने गरेको पाइन्छ। डिप्रेसनको बिमारीलाई, धेरै रक्सी पिउने मानिसहरूलाई, निन्द्रा नपुग्ने मानिसहरूलाई, बिरामी भइरहने मानिसहरूलाई, भावनात्मक तनाव हुने, व्यवहारिक तनाव हुने मानिसहरूलाई, लागु पदार्थको सेवन गर्ने मानिसहरूले खान पाएन भने, कृत्रिम निन्द्रा लगाउने औषधि खाने मानिसहरूलाई यो समस्या हुने गरेको पाइन्छ। यसका लागि हामीले आफ्नै तरिकाले केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ। जस्तो सधैँ समयमा सुत्ने, समयमा उठ्ने, सुत्ने समयमा चिया, कफी, पेप्सीहरू नपिउने, क्याफिनले निन्द्रा लाग्न दिँदैन र यस्तो समस्याहरू हुन सक्छ। कुनै पनि शारीरिक वा मानसिक तनाव नलिने, सुत्ने समयमा वा बेलुकाको समयमा भारी टाइपको खानाहरू नखाने, हल्का टाइपको खाना थोरै खाने गर्नुपर्दछ, जसले गर्दा पाचन तन्त्रलाई हल्का हुने हुन्छ। कसैलाई कमजोरी भएर पनि यो समस्या आउँदछ। कमजोरी हुनबाट बच्नको लागि पनि राम्रो पोसिलो सन्तुलित भोजन खाने गर्नुपर्दछ। सुत्ने समयको समय तालिका बनाएर सुत्ने, हल्ला हुने खालको वातावरण नगर्ने, अर्थात् वातावरण त्यस्तो छ भने त्यस्तो वातावरणमा नसुत्ने, सुत्ने कोठालाई बदल्नुहोस्, सिरानी वा सुत्ने दिशालाई बदल्नुहोस्, रुमभित्र अनावश्यक सामानहरू नराख्नुहोस्, सिरानमुनि मोबाइल नराख्नुहोस्, रुममा चल्ने पङ्खाको आवाजले पनि निन्द्रामा समस्या बनाउन सक्छ। आवाज आउने पङ्खा छ भने बनाइहाल्नुहोस्। यस्ता कारणहरूले पनि मस्तिष्कलाई निन्द्रा सम्बन्धी समस्या बनाउँदछ। निन्द्रामा बोल्ने, कराउने बिमार भनेको पनि एक प्रकारको निन्द्रा विकार हो। निन्द्रामा खराब टाइपका गतिविधि हुने जस्ता समस्या नियमित हुन थाल्यो भने एकपटक डाक्टरसँग परामर्श गर्नुहोला। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा दिएको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला र हामीले दिइरहेका जानकारीहरू कस्तो लागेका छन् त्यो पनि कमेन्टमा जानकारी दिनुहोला। भविष्यमा हाम्रा दर्शकबिनहरूलाई अझै राम्रो जानकारीमूलक विषयवस्तु प्रस्तुत गर्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।